गरेको कामलाई नगरपालिकाले पनि सहयोग गर्नुपर्छ। त्यो नगरपालिका पनि सधैँभरि आफ्नो होइन, होइन खोइ मेरो रहेछ त सधैँभरि रहेछ त मेरो, होइन होइन। अब यो के अरे खोइ के जति के निय पो भन्नुहुन्छ, के निय अरे?
माननीय।
हो र, हो र, म त मुखमा आउँदैन पनि। यो पनि मेरो सधैँभरिको लागि हो र? होइन, सधैँभरिको लागि हुँदैन त्यो। हाम्रो अभियान मात्रै सधैँभरिको लागि हो, होइन? पद भन्ने कुरा सधैँभरिको लागि हुँदैन। हाम्रो अभियान, हाम्रो देश बनाउने अभियान, यो देश उचाल्नुपर्छ, बनाउनुपर्छ, उठाउनुपर्छ, त्यसको लागि हामी जुट्नुपर्छ भन्ने अभियान, यो चाहिँ सधैँभरिको लागि हो। म पछि बुढो भएर, होइन, बुढो भएर लट्ठी टिक्दै पनि गर्दै श्रमदानमा आउनु मन छ क्या मलाई, र बुझ्नुभयो नि, यसो गर्दै तपाईँहरूलाई मन छ? होइन, तपाईँ त मभन्दा कान्छो हो, अर्को भर्खरको जेन्जी हो, यता जेन्जी हो है, उहाँ जेन्जी होइन। देशको लागि काम गर्नु मजै अर्को छ, छैन र? यो देश कसको हो त? हाम्रो हो नि। हाम्रो लागि, हाम्रो देशको लागि काम नगरेर कसको लागि गर्ने भन्ने चिज। त्यसले गर्दाखेरि देशको लागि काम गर्नेको लागि आउनुहोस्, होइन? यहाँ धेरै कुराहरू छन्, यस्तो उस्तो यहाँ त्यहाँ भन्नेहरू। हाम्रो प्रसादजी कता हुनुहुन्छ? प्रसादजी तपाईँ यता आउनुहोस्, यहाँ एकछिन, यहाँ होइन, यता आउनुहोस् त। हामी सबैजना काम गर्छौँ यहाँ, गर्छौँ कि गर्दैनौँ? हो, सबैजनाले हामीले काम गर्छौँ है। अल्छी लाग्यो? 2 मिनट भनेको 20 मिनट लियो यो मोराले भनेर भनिरहेको होला त्यहाँ, होइन? यो मोराले 2 मिनट भन्छ, 20 मिनट लिन्छ भन्ने भइरहेको होला, हो होइन?
छैन।
फोन आइरहेको होला साइलेन्टमा कति, होइन? मलामीमा मात्रै भेट्ने समाज अब श्रमदानमा भेट्नुपर्छ जहिले। ल, मलामीमा मात्रै भेटेर हुँदैन है। हाम्रो यता आउनुहोस् यहाँ, हाम्रो चाहिँ नि प्रसादजी, उहाँलाई विशेष मैले आज धन्यवाद दिन मन लाग्यो, होइन? उहाँलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। सबैले ताली बजाएर एकचोटि सम्मान गर्नु। यहाँ प्रसादजीले मात्रै सघाउनु भएको भन्ने होइन, सबैले सघाउनु भएको। तर यो पानीहरू ल्याउँदाखेरि होइन, अलिकति स्पोर्ट्समा पनि भएको मान्छे भएको कारणले जङ्गलमा बास बस्ने, आगो निभाउने कामदेखि लिएर हरेक कुरामा चाहिँ प्रसादजीले अत्यन्तै अब्बल भूमिका निभाएर मलाई सघाउनु भएको छ। यो पानी ल्याउँदाखेरि उहाँ र मैले मात्रै ल्याएको चाहिँ होइन है, फेरि अरू पनि थुप्रो हुनुहुन्थ्यो। फेरि त्यसो भन्दा प्रसादजीलाई चाहिँ यस्तो भन्यो भने फेरि स्टेटस नआओस्, हाम्रो चाहिँ स्टेटस आइहाल्छ, त्यस्तो चाहिँ नआओस् है। म सबैलाई अनुरोध गर्न चाहन्छु, सबैको उत्तिकै भूमिका छ, उत्तिकै नै भूमिका छ। तर कहिलेकाहीँ व्यक्ति विशेषलाई पनि मैले धन्यवाद दिने गरेको छु र आज चाहिँ मैले हाम्रो प्रसादजीलाई धन्यवाद दिन चाहेँ। उहाँले दाजु भयो काजीमान दाई के रमाइलो खालको जेन्जी 87-88 वर्ष मात्रै भर्खर पुग्दै हुनुहुन्छ, जेन्जी नै हो त्यो। यहाँनिर पानी नआएर अलिकति मैले पनि सुनाउनु पर्छ, पानी नआएर पटनालीमा चुट बसेको बसेकै चुट्टेको चुट्टेको झन्डी भिर पाहुनी भिर, फेरि भिरको नाम पनि थुप्रै रहेछ। अनि एकचोटि यसो फायरल्यान्ड बनाउँदै जाँदाखेरि हर्क साम्पाङ पनि लडी मऱ्यो भने हर्क साम्पाङ भिर रहन्छ होला भनेको रुएर फेरि भन्नु छोडेँ। हो नि त होइन, त्यहाँ लडी मरेको भए हर्क साम्पाङ भिर रहँदैन थियो त। त्यस्तो दुःख गरी गरी मैले तपाईँहरूलाई पानी खुवाएको याद आउँछ क्या। र ती सम्पूर्ण कुरामा प्रसादजीले मलाई साथ दिनुभएको छ। फेरि उहाँले मात्रै दिनुभयो भन्ने होइन, दिनुभएको छ अरूले पनि होइन। तर मैले एउटा व्यक्तिलाई धन्यवाद दिँदाखेरि त्यस्तो असहज ठाउँहरूबाट पानी ल्याइयो, चुटेको चुटेकै गर्ने, चुटेको चुटेकै गर्ने, कुद्दै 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 के कुदेको होला, दौड त होइन भन्नु होला। त्यो पाइपमा चाहिँ तपाईँको छैन हावाले नआउँदो रहेछ क्या पानी, सबै कुरो अनुभवले सिकियो है। अनि अहिले चाहिँ यो यस्ता कुराहरू थुप्रै ज्ञान भयो। हावा भएपछि चाहिँ तपाईँको नआउँदो रहेछ। अनि यस्तो कुङलिङ परेकोमा काँटी हान्नुको लागि कुदेको क्या, कुद्दै हान्नुपर्ने, यस्तोमा ठ्याक्क हान्न फेरि कुद्दै जानुपर्ने। ऊ यहाँ पर त तपाईँको चाहिँ नि अँध्यारो पनि भइसकेको थियो, कहाँ कुद्दै हान्नुपर्ने, काँटी कहाँ उछिटेर गएछ, हातमा ड्याममै हानेर यत्रो रगतको तपाईँको चाहिँ औँलामा के अरे नङमा के अरे जम्यो, नङ गइसकेपछि मात्रै निको भयो। त्यस्तो भई भई असारेको काँडा सिस्नुको हारीमा हाम फाल्दै पानी लिएको तपाईँको चाहिँ नि 1 बजी राति। त्यतिखेर हाम्रो प्रसादजीले थुप्रै सहयोग गर्नुभएको छ है। उहाँकै तपाईँको चाहिँ सबभन्दा के अरे अलिक फास्ट कुद्ने पनि, मेरो चाहिँ अलिक रात परेपछि त्यति आँखा राम्रो देख्दिनँ है। र त्यो दिनहरू पनि याद आउँछ। सबैजनालाई धन्यवाद दिन चाहन्छु म। तपाईँहरूलाई याद आउँछ त्यो त्यतिखेर त्यो हामीले यो पानी झारेको के अरे बेला आउनुहुने श्रमदाताहरू को को हुनुहुन्छ? हात उठाउनु त इमान्दार भएर होइन होइन, त्यो पहिलो पाइप ल्याउँदाखेरि पहिलो पाइप जुन 1 बजी आइपुग्यो नि राति पकुवाको उमा, त्यतिखेर आउने श्रमदाताहरू कोही हुनुहुन्छ?
हामी छौँ, पखुवाको पानी ल्याउँदा हामी छौँ।
होइन हौ, कोकाको पानी 1 बजी राति पकुवा खोलामा हामीले झार्यौँ नि, त्यतिखेर त्यो रनिङ गर्ने टोलीमा कोही हुनुहुन्छ? झगेन भाइ हो, ए माकुमजी होइन, 1 बजी रातिको है। त्यसरी चाहिँ नि पानी ल्याइयो। अब पानी ल्याइयो, सकियो, जेसुकै होस् भन्ने होइन, यसलाई संरक्षण गर्ने दायित्व पनि हाम्रो छ। फायरलेन पोहोर बनाएको देखियो नि, ढेँडो जस्तो भएको थियो होइन, त्यो के ढ ढले ढुवा हान्नुपर्ने बिचरा प्रसादजी हेर्छु ढेँडो जस्तो होइन, म पनि ढेँडो जस्तो, हाम्रो ज्ञानजी पनि ढेँडो जस्तो हुनुभएको थियो एकचोटि। अनि हाम्रो दुर्गा बहिनी हुनुहुन्छ, दुर्गा छ, गइसक्यो दुर्गा, हाम्रो चाहिँ नि निशा भन्ने बहिनीहरू फेरि त्यति मात्रै होइन है, अरू पनि छ है। फेसबुकमा चाहिँ नआओस् है, हामी चाहिँ थिएनौँ भनेर नआओस्, जे होस् केही मान्छेहरूको मैले नाम लिएको त्यति हो होइन, अरू साथीहरू थुप्रै हुनुहुन्छ। त्यसो गरी गरी ल्याइयो पानी। त्यो कथा भनेको चाहिँ तपाईँको चान्चुने कथा मलाई चाहिँ लाग्दैन होइन, मलाई चाहिँ लाग्दैन। म जहाँ पुगे पनि यी दिनहरूलाई म सम्झिरहन्छु। तपाईँहरू सम्झिनुहुन्छ मलाई? हो, सम्झिनुपर्छ। कुरा बुझ्नुभयो नि, सम्झिनुपर्छ होइन र? हो, सम्झनामा हामी बाँचिरहन्छौँ, हाँसिरहन्छौँ होइन। इतिहास पसिनाले लेखेको इतिहास हो यो। हेर्दाखेरि मात्रै यसो सामान्य लाग्छ, पछि पछि अलि बुढो बुढो भएपछि हामीलाई झन् साह्रो यसको चाहिँ नि महत्त्व थाहा हुन्छ क्या। अब तपाईँ हामी अलिकति टाढो भएपछि अझै महत्त्व थाहा हुँदै जान्छ होइन। त्यो हो, जब सँगै रहन्छौँ मतलबै हुँदैन मान्छेको त्यस्तो हुन्छ। अलि पछि, अब पछि हामी बुढो भयो ज्येष्ठ नागरिक पार्कमा भेट्छौँ होला होइन, कि भेट्दैनौँ? ज्येष्ठ नागरिक पार्कमा म पनि यसो गर्दै आउँछु होला। अब हुन्छ कति बाँचिन्छ, कोही त अब जवानमै मरिन्छ पनि होइन, कति छ आयु हाम्रो। अनि त्यहाँ कुरा गर्छौँ होला, त्यतिखेरसम्म रहन्छ त यो पाइप? रहनुपर्छ। हाम्रो छोराछोरीलाई, हाम्रो भान्जा भान्जीलाई पनि भन्नुपर्छ त्यहाँ गएर प्रोटेक्ट गर भनेर। त्यो इतिहास। मुहान संरक्षक साथीहरूले पनि माथि मुहानमा होइन डोजर चलाउन, ढुङ्गा टिप्न दिनु हुँदैन, नत्र भने त्यो खलाङखुलुङ हुन्छ, पानी दबेर गइहाल्छ है। हामीलाई मन नपराउने मान्छेहरूलाई चाहिँ यो बिग्री गए पनि हुन्थ्यो भन्ने पनि लागिरहेको जस्तो मलाई लाग्छ। हो हो, तपाईँ हामीलाई त के लाग्थ्यो त होइन, जसले जन्माएको हो उसैलाई माया हुन्छ क्या सन्तानको, होइन र? हो कि होइन? त्यो चिज हो। तर कति मान्छेलाई चाहिँ यो बिग्री गए पनि हुन्थ्यो भन्ने लागेको होला, त्यस्तो खालको मान्छेहरूले पनि सोचिनुपर्छ होइन। जसले रोपिराखेकै भए पनि एउटा यदि त्यो वृक्षले होइन असल फल दिन्छ यदि भने त्यसलाई मलजल गर्ने दायित्व हामी सबैको हो। नो म्याटर कुन पार्टीले गर्यो अथवा कुन चाहिँ तपाईँको जातिले गर्यो अथवा कुन चाहिँ व्यक्तिले गर्यो भन्ने कुरा छैन, हामीले जोगाउनुपर्छ। यो वन जङ्गलको संरक्षण पनि गर्नुपर्छ। डढेलोहरू लाग्यो भने हामी आउँ यहाँ निभाउन आउँ है, ए त ऊ गरिहाल्यो, के अरे फायरलेन गरिहाल्यो, किन हाम्रो पाइप जोगिहाल्छ नभनौँ। एकचोटि डढेलो लाग्दाखेरि कति करोड कमिला मर्छ होला। अहिले कमिला छ, यसो हेर्नु त देख्दिनँ म त, कि छ कि छ भने एउटा पक्रेर दिनु मलाई। छ? ए हो, नमार्नु उसको पनि हो यो धरती, हाम्रो मात्रै हो र थोडा, उसको पनि चुनाव भइरहेको होला। माननीयलाई नै बा पक्रिनु भयो होइन? मान्छेको मात्रै हो यो धरती होइन है। हामीले कति अन्याय गरेका छौँ। डढेलो लगाउँछौँ, किरा के अरे फट्याङ्ग्रा मरेर जान्छ, किरा फट्याङ्ग्रा मरेपछि त्यसलाई खाएर बाँच्ने चरा मरेर जान्छ। चरा मरेर गइसकेपछि हामीले लगाएको अन्नबालीको किरा खान आउने चरा नभइसकेपछि त्यसले तपाईँको के हो त भन्दाखेरि हाम्रो अन्नबाली सबै खाइहाल्छ किराले। अनि त्यो किरा मार्नका लागि हामी केमिकल लगाउँछौँ, केमिकल सहितको तरकारी खाँदा हामीलाई क्यान्सर भइरहेछ। यो कुराहरू बुझ्नुपर्छ, गहिरो छ कुरा। अब बोल्यो भने धेरै बोल्यो भन्ने पनि फेरि आइहाल्छ, हर्क साम्पाङ धेरै बोल्छ भन्छ होइन, बुझेकै छैन त बोल्नु परेन मैले। हेर्नु त, एकले अर्कासँग, एउटा कमिलासँग हाम्रो साइनो कस्तो रहेछ होइन? कमिला किरा फट्याङ्ग्रा केही पनि छैन, चरा कराएको सुन्नुहुन्छ कहीँ कतै? छ? छैन। किन कराउँछ त चरा? न फलफुल छ न चरा के अरे किरा फट्याङ्ग्रा छ, के खाएर बस्छ? बस्दा आउँदैन यहाँ। यस्तो खालको धरती हामीले बनाउनुपर्छ होइन? एक म छु म छु भन्दैछ, त्यो भाषण गर्दैछ, एउटा बिचरा एउटा एउटा बिचरा एउटा एउटा साथी छैन, साथी छैन, उसको लागि मैले पार्क बनाउनु पर्छ होइन?
माननीय सरको बोली सुनेछ।
सुन्नु है राम्रोसँग, मैले भन्न खोजेको हामी कस्तो बन्नुपर्छ भन्दा हामीले एकले अर्कालाई माया गर्नुपर्छ। मान्छेलाई मात्रै माया गरेर हुँदैन होइन? चराचुरुङ्गी कुकुर देख्ने बित्तिकै ढुङ्गा हान्छौँ हामी होइन, चाइ भन्छौँ। हेर्नु न, म चाहिँ त्यसो भन्दिनँ, कुकुरले पछ्याइहिँड्छ, म छक्क पर्छु, बिरालोले पनि पछ्याइहिँड्छ है। त्यसो गर्नु हुँदैन, मान्छे हामी त्यस्तो बन्नु हुँदैन। म त्यो पनि भन्न चाहन्छु। कुरा धेरै लामो भयो, पाइपको कुरादेखि कता किरा र फट्याङ्ग्राको कुरा लग्यो भने होइन, मिडियम भएको कारणले नेपाली अलि सुध्रौँ कि भनेर होइन। हाम्रो वनपाखा तपाईँको छैन उजाड छ क्या अहिले है, न यहाँ चिउरी छ, न कुसुम छ, न के छ, केही छ? तपाईँ हामीले यसो खाउँ कि भनेको केही छ त? छ? न वनतरुल छ न के छ होइन। एउटा दुम्सी देख्यो भने आम्मै त्यसलाई मारेर सितन खानु पार्छ भनेर निदाउँदै निदाउँदै आएर छेकेर मारिहाल्छ। कस्तो खालको भइयो है। थुक्का भन्छु, आफैलाई थुक्छु नि, अरूलाई त कसलाई थुक्नु होइन, थुक्ने कुरै भयो। श्रम संस्कृति पार्क एरियामा पनि मृग देखिन्थ्यो, हिजो आज देखिँदैन, मारेर खायो कि हो, खायो होला होइन। बरु त्यो खानु मन लाग्छ भने खसीको मासु किनिदिन्छु भनेको थिएँ मैले, आएनन् पनि। भन्नुको मतलब एउटा राम्रो देश बनाऊ, राम्रो धरती बनाऊ होइन, राम्रो आफू पनि बनाऊ, म त्यो भन्न चाहन्छु। तपाईँहरूसँग सधैँभरि श्रम गरिरहन पाऊँ होइन, देश विदेश सबैतिर हामीलाई सहयोग गर्नुहुने, श्रमदान गर्नुहुने, सबै समर्थन गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो श्रमदान चाहिँ यति नै भएको कुरा म जानकारी गराउँदछु। नमस्कार, सबैको जय होस्। म पनि त्यहाँ आउँछु, एउटा फोटो चाहिँ खिचौँ, नउठौँ है, म पनि त्यहाँ आउँछु ल। धन्यवाद, नमस्ते।